निर्वाचनको स्वार्थ देखाएर भए पनि आफूतिर तान्न गरिएका प्रयासहरूलाई उहाँहरूले इन्कार गर्नुभयो, अस्वीकार गर्नुभयो। कुन आधारमा? खालि विचारको आधारमा, किनकि विचार त्यहाँ मिल्दैन। पार्टी त ठुलो होला, पद पनि ठुलो देलान्, तर जब विचारै मिल्दैन, एजेन्डा नै मिल्दैन, आफूले चलाइरहेको आन्दोलन र त्यसको मर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र या समुदायमा आधारित समाजवाद निर्माणको कुरा मिल्दैन भने त्यसको केही अर्थ हुँदैन भन्ने ठानेर नै उहाँले त्यसलाई अस्वीकार गर्नुभएको कुरा पनि मैले प्रत्यक्ष रूपमा थाहा पाउने अवसर पाएँ। यस अर्थमा पनि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले यो एकता अलि विशिष्ट र मौलिक छ भन्नुको मेरो तात्पर्य यी सबै विशेषताका कारणले हो। यहाँको जनताको मन मस्तिष्कमा बसेर उनीहरूका प्रत्यक्ष समस्याहरू, संवेदनशील समस्याहरूसँग जोडिएर रात दिन खट्ने, आन्दोलन गर्ने, अभियान चलाउने जे काम उहाँहरूले गर्नुभएको छ, त्यसले मैले फेरि पनि भन्न चाहन्छु, हामीले खोजेकै जस्तै पात्रहरू भेट्यौँ। हामीले त्यस्तो युवा जीवन्त ढङ्गले काम गर्न सक्ने दस्ता भेट्यौँ हामीले। यस अर्थमा मैले माधवजीलाई तुरुन्तै उहाँहरूसँग कुरा गरेपछि भनेको थिएँ, मैले कमरेड नारायण काजी श्रेष्ठलाई भनेको थिएँ, उपत्यकामा हामीले अब चुनाव जित्छौँ, चुनाव जित्ने आधार अब पूर्णतातिर जाँदैछ भनेको थिएँ। अहिलेको जमाना अनुसार अब ठुल्ठुला सभा, चुनाव आउँदैछ, ठुल्ठुला सभा गर्नेतिर भन्दा अब घर घर टोल टोलमा जनतासँग प्रत्यक्ष भेटघाट गरेर हाम्रा सङ्कल्पहरू, हाम्रा एजेन्डाहरू उनीहरूलाई बुझाउने कुरा महत्त्वपूर्ण छ। ठुला सभा गरेर भोट धेरै आउने भन्ने जमाना धेरै पुरानो भइसक्यो। अब हामीले अपिल त गर्नुपर्छ, कहिलेकाहीँ हामीले गरिसक्यौँ, सातै प्रदेशमा हामीले ठुल्ठुला सभा गरेर जनतालाई अपिल गरिसक्यौँ। अब जनताको घर घरमा गएर, टोल टोलमा गएर उनीहरूलाई हाम्रा एजेन्डाहरू यी हुन्, हाम्रो आत्मसमीक्षा र आत्मआलोचना यो हो, हामी पुराना गल्तीबाट सिकेर अब नयाँ ढङ्गले अगाडि जान चाहेका छौँ र यो देशको नेतृत्व लिन चाहेका छौँ भन्ने कुरा जनतालाई बताउन जरुरी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।